अहिले यतिखेर हामी मकवानपुर हेटौँडा आउँदैछौँ। विशेष गरी बाबु रोमनको परिवार खोजीका क्रममा हामीले हेटौँडा मकवानपुरलाई केन्द्रबिन्दुमा राखेर एउटा काम गर्ने प्रयत्न गरिरहेका छौँ र अहिले मकवानपुरमा चल्ने अटोहरू, विशेष गरी हेटौँडा बजारमा चल्ने अटो लगायतहरूमा गाडीहरूमा हामीले फ्लेक्सहरू, पोस्टरहरू टाँस्न अहिले हामी मकवानपुर हेटौँडा आउँदैछौँ। विगत लामो समयदेखि मैले रोमनका बारेमा सबैलाई भनेको छु, यो भिडियोलाई अझ व्यापक बनाइदिन आग्रह गर्छु। आज हामी साउनको 2 गते अहिले म हेटौँडा आउँदैछौँ। हेटौँडामा हामीले विभिन्न म्याजिकहरू, त्यहाँ चल्ने गाडीहरू कि अटोहरू सबैमा यो पोस्टरहरू टाँस्छौँ। उसले आफ्नो नाम रोमन भुलन भनेको छ, तामाङ समुदायको थर भनेको छ भुलन, बुवाको नाम लक्ष्मण भुलन भनेको छ, दिदीको नाम रेशमा भुलन, आफ्नो दाजुको नाम मनोज भुलन भनेको छ। विगत ऊ 8 वर्षदेखि परिवारबाट छुट्टिएको, काभ्रेमा हराएको, काभ्रेमा ऊ 4 वर्षको उमेरमा परिवारबाट हरायो, छुट्टियो। त्यसपछि ऊ न परिवारसम्म पुग्न सक्यो सकेन। अहिले ऊ काभ्रेमै एक सामाजिक कर्म गर्ने एउटा अभिभावक हुनुहुन्छ, सर्दै बुवा, एउटा सम्मानित बुवाको घरमा उनी बस्छन्। अहिले ऊ 7 कक्षामा पढ्छ, सायद अबको 1 वर्षपछि उसले पढ्न पनि पाउँदैन, उसको कागजपत्र पनि केही छैन। म यो आग्रह गर्दै विगत पटक पटक अहिले 4-5 महिना भयो यो घटनालाई नजिकबाट मैले फलोअप गरिरहेको छु। म अस्ट्रेलियाबाट फर्के लगतै मैले रोमनको परिवार खोज्न जुन प्रयत्न गरिरहेको छु, यो प्रयत्नमा हामीले सफलता पाएका छैनौँ। हामीलाई केही पनि यति यहाँ छ भन्ने कुरा पनि आइदिएन कि यो मान्छेको बच्चा नहुनु पर्यो, कतै अर्कै यो लोकबाट कतैबाट फुत्त झरेर टुप्लुक्क आए काभ्रेमा झरेको बच्चा हुनु पर्यो, त्यो पनि त होइन होला, कसैले जन्माएकै होला। हेर्दा पनि यो बच्चा नेपाली नै हो, कतै इन्डियन जस्तो पनि लाग्दैन मलाई त, होइन? तामाङ समुदायको मान्छे छ यो, आफैले भन्छ मेरो नाम रोमन भुलन। रोमन त यसले बनावटी नाम भनेको छैन। बुवाको नाम, दाईको नाम मनोज भुलन भन्छ, दिदीको नाम रेशमा भुलन भन्छ। रेशमा त इन्डियन नाम होइन, मनोज इन्डियन नाम हो त होइन होला पक्कै पनि। उसले भनेको रोमन पनि त नेपाली नामै, भुलन पनि नेपाली समुदायकै, तामाङ समुदायको थर हो। यति हुँदा हुँदै पनि परिवार आफ्ना आफन्तीहरू आफ्नो बच्चा लिन आउनुहुन्न भने पाप हो। सम्झिनुहोस्, यति टाठो छ, पढाइमा यति राम्रो छ, अहिले 7 कक्षामा क्लासको फर्स्ट रहेछ यो, पढाइमा यति ट्यालेन्ट छ, हरेक कुरामा यो यसको एक्स्ट्रा दिमाग चल्छ, हामीभन्दा एक्स्ट्रा छ यो दिमाग यसको। यो भविष्य हो समाजको। यस्तो भविष्यलाई आज परिवारले थाहा पाई पाई लिन आएको छैन भने त्यो अपराध हो। आइदिनुहोस्। यसले लिची बाजेको घर भनेको छैन, लिची बाजे होइन के अरे, लिची बाजे, तिम्रो घर नजिकै लिची बाजेको घर थियो हो? आफ्नो घर नजिकै लिची बाजेको घर थियो, मेरो घर नजिकै लिची बाजेको घर थियो भनेर उसले पटक पटक भनेको छ। त्यस कारणले मकवानपुरमा कसैको लिची बाजेको घर नजिकै मेरो घर थियो भन्ने कसैको थाहा छ, लिची बाजे त हाम्रो गाउँमा थिए भन्ने थाहा छ, केही छ भने भनिदिनुहोस्। लिची बाजेकोमा गएर लिची चोरेर खान्थ्यो अरे यसले, होइन त? हो कि होइन? लिची चोरेर खान्थ्यो नि सानसानोमा, त जसले नै खाने हो। पल्लो घरमा आँप रहेछ भने हामीले पनि झिकेर खाइयो होला, होइन त? तर मेरै घरमा धेरै चाहिँ आँपको रुखै थियो है। जे होस्, भन्न चाहेको बच्चाले सम्झिएको, उसले 4 वर्षमा सम्झिएको कुरा आज पनि भन्दैछ। त्यस कारण उसको परिवार खोजीमा अहिले हामीले यसरी यी पोस्टरहरू टाँस्दै हिँडेका छौँ। यसमा लेखेका छौँ, बालक भेटिएको सूचना, बालकको नाम रोमन भुलन, बुवाको नाम लक्ष्मण भुलन, आमाको नाम थाहा नभएको, दाइको नाम मनोज भुलन, दिदीको नाम रेशमा भुलन, ठेगाना थाहा नभएको, 4 वर्षको उमेरदेखि अल्पत्र अवस्थामा फेला परेका यी बालक अहिले 12 वर्षको भए। यिनका बारेमा कसैलाई जानकारी भए नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरमा खबर गरिदिनु पर्यो हामीले भनिरहेका छौँ। आशा छ यिनको घर पत्ता लाग्नेछ। विशेष गरी हामीले मकवानपुरलाई केन्द्रबिन्दु बनाएर सबै मकवानपुरका वडा कार्यालयहरू, त्यहाँ गाउँपालिका कार्यालय, नगरपालिका, उपमहानगरपालिका, जिल्ला स्थित सबै सरकारी निकायहरूमा हामीले पत्राचार गर्ने, सबै ठाउँमा यो पेपरहरू टाँसिदिने प्रयत्न गर्दैछौँ। यो प्रयत्नमा सबैको साथ रहोस्। यो मानवीय अभियान, यो मानवताको कर्ममा हजुरहरू सबैले सपोर्ट गर्नुहोला, यही आग्रह अनुरोध गर्दै अहिले हामी यतिखेर हेटौँडा आउँदैछौँ। जय होस्, नमस्कार।